नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु वा सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पस्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ।
आजको कार्यक्रममा हामीले घरेलु तथा साना उद्योग विकास समिति डडेलधुराका प्रमुख माधव सुवेदीसँग डडेलधुरामा हाते कागज उत्पादनको अवस्थाबारे गरिएको कुराकानी, जडीबुटीको महत्व सम्बन्धी एक रिपोर्ट र साताको विचार प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै गर्नुहोला।
कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। नेपाली हाते कागजको माग अन्तर्राष्ट्रिय बजारमा बढ्दो छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा नेपाली हाते कागजलाई अन्तर्राष्ट्रिय बजारमा निर्यात हुने उच्च सम्भावना भएको वस्तुको रूपमा किटान गरेको छ। विक्रम सम्वत 2058 सालदेखि डडेलधुरामा घरेलु तथा साना उद्योग विकास कार्यालयले हाते कागज सम्बन्धी तालिम दिन शुरू गरेदेखि अहिलेसम्म तालिम दिएका सहभागी मध्ये केहीले हाते कागज उद्योग सञ्चालनमा ल्याई कागजको उत्पादन समेत गर्दै आएका छन्। यसै सन्दर्भमा डडेलधुरामा हाते कागजको अवस्था कस्तो छ, यसको बजारीकरण तथा उद्योग सञ्चालनमा के कस्ता समस्या र सम्भावना छन् भनी घरेलु तथा साना उद्योग विकास समिति डडेलधुराका प्रमुख माधव सुवेदीसँग डडेलधुरा सहकर्मी निर्मला ठकुराठीले कुराकानी गर्नुभएको छ।
डडेलधुरा जिल्लामा हावापानी अनुसार हाते कागजलाई कच्चा पदार्थको उपलब्धता छ। त्यसले गर्दाखेरि हाते कागजको उत्पादनमा पनि राम्रो अवस्था देखिएको छ। तैपनि त्यति राम्रो किसिमले बजारमा प्रशस्त मात्रामा बाहिरसम्म पुर्याउने किसिमले उत्पादन भइरहेको देखिएको छैन। साधारण रूपमा मात्र उत्पादन भएको छ र हाते कागजको लागि आवश्यक पर्ने सबभन्दा मुख्य कुरा सिप हो। सिपको लागि पनि यस कार्यालयबाट विभिन्न बेलामा तालिमहरू दिइरहेको छ र केही मात्रामा जे जति संख्यामा तालिम प्राप्त गरेका छन् ती सबै कागज उत्पादनमा लागेको देखिँदैन। तर पनि अहिलेसम्म उद्योग दर्ता गरेर सबै राम्रो किसिमको चलेको छैन। एक दुईटा बन्द पनि छन्। दर्ता नगरेर पनि हाते कागज सञ्चालनमा लिइरहेका छन्, चलाइरहेका छन्। दर्ता नगरिकन गर्दाखेरि बजारलाई समस्या पर्ने हुनाले बजार के गरेर बजारीकरण गरिदिने भन्ने कुरामा हामी लागिरहेका छौँ र दर्ता प्रक्रियामा पनि लागिरहेका छौँ। यस कार्यालय पनि लागिरहेको छ र अहिले ठूलो मात्रामा उत्पादन नभएको हुँदा, सानो सानो मात्रामा मात्रै उत्पादन भएको हुँदा खास बजारको समस्या पनि खास देखिएको छैन। यस जिल्लालाई हाते कागजको उद्योगको स्थापना गर्नको लागि राम्रो वातावरण, राम्रो हावापानी, कच्चा पदार्थको उपलब्धता, यातायातको उपलब्धता भएको कारणले राम्रो मानिन्छ।
डडेलधुरा जिल्लामा घरेलुले कहिलेदेखि हाते कागज सम्बन्धी तालिम दिन सुरु गरेको?
यस कार्यालयको रेकर्ड अनुसार 2054 सालदेखि हाते कागजको तालिम दिन सुरु गरिएको रहेछ। यो वर्षसम्म 8 पटक सो सम्बन्धी तालिम दिएको छ। कागज बनाउने तालिम, कागजबाट पनि सामान बनाउने तालिम पनि दिएको छ। नगरपालिकादेखि लिएर दुर्गम गाविसहरूमा पनि प्रत्येक तालिममा 10 जनाको संख्याको दरले तालिम दिएको देखिन्छ।
तालिम लिएका मध्ये पनि कतिले व्यवसाय अगाडि नबढाएको भनेर भन्नुभयो, त्यसमा कारण चाहिँ के हुन सक्छ?
कुनै पनि व्यवसाय गर्नलाई सबभन्दा पहिलो त उद्यमशीलताको आवश्यकता पर्छ। त्यस व्यक्तिमा उद्यमशीलता के कति छ त्यसमा त्यही अनुसार काम गर्न सक्ने नसक्ने कुरा आउँछ। र उद्योग सञ्चालन गर्नको लागि उद्यमशीलता एउटा मुख्य कुरा हो भनेपछि त्यसमा सिप, कच्चा पदार्थको उपलब्धता, मेसिन औजारको उपलब्धता, बजारको उपलब्धता, पुँजीको उपलब्धता, यी सबै कुराहरू आवश्यक पर्छ। अरू पारिवारिक सहयोगदेखि लिएर जिल्लाले गर्ने सहयोग अथवा अन्य संघ संस्थाले गर्ने सहयोग, समाजले गर्ने सहयोग, ती सबै कुरा त्यसमा उद्योग स्थापनाको लागि आवश्यक पर्ने हुन्छ। यस जिल्लामा मानिसहरू घरेलु उद्योग भन्दा बित्तिकै एकैचोटि धेरै लगानी पनि हुँदैन, धेरै आम्दानी पनि हुँदैन। तर अहिलेको आवश्यकता अनुसार मान्छेहरूले आम्दानी धेरै खोज्ने हुन्छ र यो त्यसमा लागिरहन नसक्ने कारण एउटा त्यो पनि हो। दोस्रो कुरो, इन्डिया नोकरी गर्न जाने अथवा तराईतिर नोकरी गर्न जाने अथवा सरकारी नोकरीतिर लाग्ने खोज्ने अथवा एनजिओ आइएनजिओतिर पनि नोकरीमा खोज्ने त्यस्तो चलन बढी पनि भएको हुनाले युवा जनशक्तिहरू उद्योग व्यवसायमा भन्दा अरू नोकरी गर्न जाने बसाइसराईको कारणले गर्दाखेरि पनि उद्योग व्यवसाय यहाँ फस्टाउन नसकेको देखिन्छ। सबैले सबै जति तालिम गरेका छन् ती सबैले काम गर्छन्, सबैले उद्योग सञ्चालन गर्छन् भन्ने नै छैन। कतिपय त्यसमध्ये धेरैले छोडेका हुन्छन्, अरू अरू व्यवसाय पनि सञ्चालन गरेका हुन्छन्। तालिम लिएकाहरूमध्ये एक पटकको तालिममा एकजना दुईजनाले चाहिँ काम गरेका छन् र उद्योग सञ्चालन गरेका पनि छन्। कति त्यही उद्योगमा मात्रै त्यही व्यवसायमा मात्रै लागेका छन् भने कति व्यवसाय परिवर्तन गरेर पनि काममा लागेको देखिन्छ।
हाते कागज बनाउनको लागि कच्चा पदार्थहरू अनि औजारहरू चाहिँ के के आवश्यक पर्छ?
हाते कागजको लागि कच्चा पदार्थ धेरै छन्। मुख्यतः नेपाली पहाडी हाते कागज भनेपछि लोक्ता भनेर भनिन्छ, सेतो गोडो पनि भनिन्छ त्यसलाई। त्यो लोक्ता नै हो, सबभन्दा राम्रो त्यो लोक्ता हुन्छ। अर्गली पनि एउटा अर्को बिरुवा हुन्छ, त्यो लोक्ता जस्तो नै हुन्छ। बाबियो, गहुँको छाली, केराको थाम, रेसायुक्त पदार्थहरू पनि काम लाग्छ, तर मुख्य चाहिँ लोक्ता नै हो।
एउटा तालिम लिएको व्यक्तिले उद्योग सञ्चालन गर्न खोज्यो भने उसलाई कति जति खर्च लाग्न सक्छ सुरुवात?
तालिम गरेको व्यक्तिले उद्योग सञ्चालन गर्दाखेरि यस घरेलु उद्योगहरू, साना लघु उद्योगहरू पुँजी यति नै हुन्छ भन्ने कुरा होइन, तर न्यूनतम पुँजीको हिसाब गर्दाखेरि एउटा पानीको टंकी नभई नहुने, पिट्ने बिटर मेसिन अथवा चाहिँ एउटा मुङ्ग्रो काठको फ्ल्याग अथवा ढुङ्गा त्यो नभई नहुने हुन्छ, त्यो सानो रूपमा पनि त्यो गर्नुपर्ने हुन्छ। पकाउने भाँडा आवश्यक पर्ने हुन्छ, इन्धनको आवश्यक पर्ने हुन्छ, दाउरा। त्यस्तै कच्चा पदार्थमा कास्टिक सोडा, खरानी यी पनि अब यो रङहरू ती पनि आवश्यक पर्ने हुन्छ। त्यसले गर्दाखेरि मोटामोटीमा 20,000 रुपियाँ मात्रै लगानी गरेर पनि एउटा हाते कागज उद्योग सञ्चालन गर्न सकिन्छ। पुँजीमा लगानी अनुसार आम्दानीको के कति हुन्छ भने लगानी अनुसार नै हुने हो। धेरै लगानी गर्यो भनेपछि धेरै ठुला मेसिन औजारहरू, धेरै कच्चा पदार्थहरू जम्मा गर्न सकिन्छ, धेरै कामदारहरू राख्न सकिन्छ भने थोरै लगानी गरेपछि थोरै कामदार र आम्दानी पनि थोरै हुन्छ। त्यो
डडेलधुरा जिल्लामा हाते कागजको बजारको अवस्था कस्तो छ?
बजार स्थानीय मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि यसको माग छ। स्थानीय रूपमा पनि स्थानीय प्रेसरलाई पहाडी कागज अथवा हाते कागज काम लाग्छ। त्यस्तै गर्दाखेरि हाम्रो गाउँघरमा पनि चिना बनाउनेदेखि लिएर पण्डितहरूले लेख्ने पहाडी कागजमा लाग्छ, किनभने पहाडी कागज भनेको कहिले पनि नमेटिने नसकिने जस्तो हो, यो फाट्दैन, सित्तिका फाट्दैन, पानीमा भिजाइएन भनेपछि यो वर्षौंसम्म पनि खप्ने भएको हुनाले यसमा प्रयोग हुने हुन्छ। र अहिले अझ यसको माग बाहिर चाहिँ प्रशस्त मात्रा छ। यसमा कलाकृतिहरू लेख्नको लागि, फोटो फ्रेमहरू बनाउनको लागि, एल्बमहरू बनाउनको लागि, नमासिने लिखतहरू राख्नको लागि प्रेसदेखि लिएर अन्तर्राष्ट्रिय बजारमा पनि प्रशस्त माग छ। बजारको समस्या छैन, तर गुणस्तरमा मात्र ख्याल गर्नुपर्ने हुन्छ। गुणस्तर अनुसार स्थानीय बजार अथवा अन्तर्राष्ट्रिय बजार कहाँ पुर्याउन सक्ने गुणस्तर अनुसार हुन्छ।
आगामी दिनमा हाते कागजका लागि घरेलुले के कस्तो योजना ल्याए?
हाते कागजको लागि यस जिल्लामा वनबाट प्राप्त हुने कच्चा पदार्थमा एउटा लोक्ता पनि हो। त्यसले गर्दाखेरि एक दुईवटा हाते कागज उद्योगहरू राम्रो किसिमले सञ्चालन गर्न सकिन्छ भनेर नै हामीहरूले योभन्दा पूर्व वर्षहरूमा पनि 8 चोटि हामीले तालिम दिइसकेका छौँ। अझै पनि तिनीहरूलाई एडभान्स तालिमहरू दिने हामी योजनामा छौँ। एडभान्स तालिम मात्र होइन, सिप मात्रै होइन कि अब यहाँ मात्रै दिएर गुणस्तर कागज बनाउन नसक्ने भएको हुनाले काम गर्न लागेका, उद्योग सञ्चालन गर्नका लागेकाहरूलाई हामीले काठमाडौँमा हाते कागज भन्ने घरेलु विभागमा एउटा कार्यक्रम छ, त्यहाँ सञ्चालन हाते कागज बनाउने तालिम भइरहन्छ, त्यहाँ पनि पठाउने योजनामा छौँ। विभिन्न प्रदर्शनीहरूमा अन्य जिल्लाहरूले बनाएको कागजहरू के कस्तो छ, कसरी बनाउँछन्, बजार के छ, त्यो जानकारीको लागि प्रदर्शनीमा पनि हामीले पठाउने गरेका छौँ, भ्रमणमा पनि पठाउने गरेका छौँ। मेसिनहरू पनि सहुलियत दरमा 60% सम्म डिस्काउन्ट गरेर मेसिनहरू उपलब्ध गरेका छौँ। पानी ट्याङ्कीको लागि पनि हामीले सिमेन्ट र बालुवाहरूको व्यवस्था गरेर ट्याङ्कीको पनि व्यवस्था गरेका छौँ। कागज राख्ने मेसिन राख्ने ठाउँ, कागजहरूका फ्रेमहरू राख्ने ठाउँलाई पनि गाउँहरूमा सम्भव हुँदैन, उनीहरूले भ्याउँदैनन्, सक्दैनन् भन्ने हिसाबले हामीले टिनको सहयोग गरेर कारखाना घरको लागि राख्ने ठाउँको लागि पनि लगानी गरेका छौँ। र अहिले त्यस किसिमले गरेको दुईवटा रूपालमा र गाङखेतमा टहराहरू बनाइदिने, सामानहरू राख्ने ठाउँ बनाइदिने पनि गरेका छौँ। तिनीहरूलाई सिप विकास पनि दिएका छौँ। मेसिन हजार पनि 60% डिस्काउन्ट गरेर 40% मात्रै उनको लगानी गरेर र उनीहरूलाई साधारण सिप मात्र नभएर एडभान्स सिप पनि दिएर उत्पादन भइसकेपछि उत्पादनको बिक्री कहाँ गर्ने त्यसको लागि पनि हामी बजारको खोजीको योजनामा छौँ, खोजी गरिरहेका छौँ। बजारलाई पनि समस्या देखाएका छौँ। तर एउटा समस्या भन्दा भन्दै सबभन्दा पनि समस्या के छ भनेपछि हामीले यति लगानी गर्दाखेरि पनि राम्रो किसिमले उत्पादन गर्न नसक्नुमा एक त उद्यमशीलताको कमी नै हो जनताहरूमा, दोस्रो कच्चा पदार्थको पनि अपर्याप्त, एकचोटि काटेपछि 2-3 वर्षसम्म त्यसलाई राख्नुपर्ने हुन्छ पलाउनको लागि। त्यो सबै ज्ञानका कुराहरू अथवा कटिङ गर्ने तरिकाहरू वन कार्यालयले पनि सिकाउनु पर्ने हुन्छ। त्यस्तै गरेर हामी अझ अर्गेलीका बिरुवाहरू पनि ल्याएर तिनीहरूलाई उपलब्ध गरिदिने भन्ने हामी सोचमा छौँ र योजनामा छौँ। त्यसको लागि पहल गरिरहेका छौँ। अब अहिले हामीले पाइराखेका छैनौँ। दोलखाबाट सायद अर्गेलीको बिरुवाहरू ल्याएर कागज बनाउने सरकारी वनमा अथवा चाहिँ सामुदायिक वनमा, कबुली वनहरूमा लगाइदिएर बिरुवा लगाएर त्यसबाट पनि बनाउन सकिने हुनाले हामी त्यो योजनामा पनि छौँ।
उहाँ हुनुहुन्थ्यो घरेलु तथा साना उद्योग विकास समिति डडेलधुराका प्रमुख माधव सुवेदी। डडेलधुरामा हाते कागज उत्पादनको अवस्थाबारे सहकर्मी निर्मला ठकुराटीसँग कुरा गर्दै। पृथक भौगोलिक अवस्थिति र जलवायुको अवस्थाका कारण नेपालमा करिब 700 प्रजातिका वनस्पतिहरू सहित प्रचुर जैविक विविधता विद्यमान रहेको छ। प्राकृतिक खाद्य पदार्थ, स्वास्थ्य विधि र जडीबुटी जन्य उत्पादनमा उपभोक्ताको बढ्दो अभिरुचिका कारण यस क्षेत्रको विश्व बजार फस्टाउँदो छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 का अनुसार औषधिजन्य तथा सुगन्धित वनस्पतिको गृहस्थ उत्पादनले आन्तरिक मागलाई समेत पूर्ति गर्न नसक्ने अवस्था रहेको छ। सुनौ जुम्ला सहकर्मी नौरते नेपालीको एक रिपोर्ट।
खेतबारीमै पाइने बोझोको महत्व थाहा नपाएपछि जुम्लाको गर्ज्याङकोट गाउँ विकास समितिकी गीता नेउपाने उक्काएर फाल्ने गर्नुहुन्थ्यो। जडीबुटीको उपयोगिताका बारेमा जानकारी पाएपछि उहाँलाई पछुतो लागेको छ। उहाँ भन्नुहुन्छ, औषधीय गुण भएका जडीबुटीको महत्व बुझेर दिगो रूपमा फाइदा लिनुपर्छ। आफ्नै वरिपरि पाइने जडीबुटीको महत्वका बारेमा नबुझेका कारण अरू धेरैले यसै गरी फाल्ने गर्नुभएको छ। जडीबुटीको सही सदुपयोग गर्न नेउपानेले सबैलाई सुझाव दिनुभएको छ।
हामीले को जडीबुटी कहाँ प्रयोग गर्ने भन्ने कुरा हामीलाई थाहा थिएन। साधारणतया बोझो हाम्रो खेतबारीमा टन्नै फल्छ, तर हामी यो बोझो भनेर उक्काएर लन्डाइदिन्छौँ, तर त्यसको प्रयोग गर्न हामीले जानेका थिएनौँ। सरले भन्नुभयो कि यो बोझो यो ठाउँमा प्रयोग हुन्छ भनेर भन्नुभयो। अब हामी गर्नेछौँ कि त्यो कुन जडीबुटी ल्याएर हामीले, जस्तै बोझो ल्याएर हामीले स्वर सुकेमा स्वर गाड्नको लागि खाने, अनि तितो रुगाखोकी लागेकोमा तत्काल दौडेर हस्पिटलमा नआएर त्यो रुगाखोकी चिसो पानीमा राखेर पिँदा पनि हाम्रो रुगाखोकी सन्चो हुँदो रहेछ। त्यस्तै गरेर धेरै जडीबुटीहरू हामीले आफै उत्पादन भन्नाले पनि हाम्रै वन जंगलमा पाइने, तर हामीले प्रयोग गर्न जानेका थिएनौँ। यही जडीबुटीलाई सही सदुपयोग गर्नेछौँ।
आफ्नै खेतबारीमा लगाउन सके जडीबुटीलाई प्रयोग गरेर विभिन्न रोगको उपचार गर्न सकिन्छ भने अन्नबाली तथा तरकारीमा विषादीको रूपमा पनि प्रयोग गर्न सकिन्छ। जुम्लामा मात्रै हजारौं प्रजातिका जडीबुटी पाइन्छन्, तर त्यसको सही सदुपयोग गर्न सकिएको छैन। अर्को कुरा, परिपक्व भएर बिउ नझरिकन संकलन गर्ने गरेका कारण यार्सागुम्बा लगायतका केही महत्वपूर्ण जडीबुटीहरू हराउँदैछन्। ती जडीबुटीको संरक्षणका लागि आजदेखि पहल गर्नुपर्ने बताउनुहुन्छ चन्द्रनाथ गाउँ विकास समितिका जडीबुटी किसान जगत हमाल।
सातौं हजार चाहिँ जडीबुटीको चाहिँ हामीले चाहिँ प्राप्त गरेका छौँ। यसलाई हामीले हाम्रो चाहिँ 30वटा गाविसमा र हामीले पनि आफ्नो ठाउँबाट हामीले जति चाहिँ फाइदामूलक जडीबुटीहरू कुन चिज कुन ठाउँमा यसलाई कसरी चाहिँ संस्थापन गर्ने, यसलाई चाहिँ कसरी चाहिँ बटुल्ने, कसरी यसलाई यसको चाहिँ संरक्षण गर्ने, कसरी यसको चाहिँ प्रयोग गर्ने, यसको चाहिँ हरेक हिसाबले बजार व्यवस्थापनको हिसाबलेदेखि लिएर सबै हिसाबले यसको चाहिँ केन्द्रीकृत गरेर हामीले कसरी चाहिँ लिने भन्ने विषयमा हामीले चाहिँ थुप्रै प्रकारका चाहिँ अनुभव र त्यो जडीबुटीको चाहिँ उपयोग र प्रयोग, जस्तै यहाँ हाम्रो चाहिँ दिदीहरूले चाहिँ आफ्नो घरबारीमा चाहिँ उत्पादनको जसरी खेतीको चाहिँ कुरा गर्नुभयो, त्यसैले हामीले पनि त्यसलाई चाहिँ प्राथमिकता चाहिँ दिएर हामी अघि बढाउँ र यसको चाहिँ अझै पाटनमा चाहिँ जसरी चाहिँ अब विलिन हुँदै गएको छ त्यसको चाहिँ संरक्षण अब हामीले आफ्नै गाउँठाउँमा गरेर यसको चाहिँ झन उत्पत्ति गरौँ।
परिपक्व अवस्थामा जडीबुटी संकलन गर्दा एउटा त बिउ झरेर नयाँ बिरुवा उम्रन पाउने भएकोले अर्को वर्ष पनि संकलन गरेर आमदानी लिन सकिन्छ भने जडीबुटीमा सम्पूर्ण तत्त्वहरू पाइन्छन्। दिगो संकलनका लागि पनि जडीबुटीलाई परिपक्व हुन दिनुपर्ने बताउनुहुन्छ कर्णाली विकास आयोगका अध्यक्ष डाक्टर कलबहादुर रोकाया।
जडीबुटीहरू चाहिँ हामीले संरक्षण गर्नुपर्दछ। हाम्रो जडीबुटीहरू हिजो एक घण्टा हिँडेर जाँदा पाउने जडीबुटी अहिले चाहिँ लोप भएर हामी एक दिन हिँडेर जाँदा पनि त्यो जडीबुटी पाइरहेको स्थिति छैन। त्यसै दुई दिन हिँडेर जाँदा पनि त्यो जडीबुटी नपाएको स्थिति छ। र ती जडीबुटीलाई कसरी संरक्षण गर्ने? जडीबुटी कुनै आफ्नो चाहिँ त्यो पाक्ने समय हुन्छ होइन, त्यो भएर त्यो पाक्ने समय चाहिँ जुन जडीबुटी अहिले हाम्रो अब जुम्लामा अलिकति अव्यवस्थित रूपमा देखिरहेको छ। जडीबुटीहरू पनि कोही अब यसो गाई चराउने निउले चाहिँ वनमा जाने, त्यो कोरिहाल्ने, अब चैत अब पाक्नुपर्ने चाहिँ समय चाहिँ अब साउन भदौतिर छ भने उनीहरूको चैतै वैशाखै त्यसलाई चाहिँ कोरेर त्यसलाई त्यसको चाहिँ जडीबुटीको वंशनाश भइरहेछ। कुनै जडीबुटी त अब त्यो वातावरण परिवर्तनले पनि त्यो जडीबुटीहरू लोप हुने स्थिति छ होइन। अब कुनै जडीबुटी के छ भने तपाईँहरूको समयमा हामीले टिप्न नजानेर पनि हामीले जुन उसलाई फुल फुल्ने, फुल फुलेर त्यो झर्छ, झरिसकेपछि त्यसले आफ्नो जुन समय उसको समाप्त भयो नि, कुनै पनि चिजको चाहिँ समय सिद्धिन्छ होइन। त्यो सिद्धिने बेला उसले फुल झरेर उसले अर्को उत्पादन गर्दा त्यतिखेर तपाईँले मेच्योरेसन पिरियडमा टिप्नु भयो भने त्यो जडीबुटीले के हुन्छ, त्यो राम्रो काम पनि दिन्छ तपाईँलाई।
परिपक्व भएर बिउ झर्न नपाउँदै संकलन गर्ने गरेका कारण जडीबुटीहरू बिस्तारै लोप हुने अवस्थामा पुगेको अध्यक्ष रोकाएको भनाइ छ। जंगल तथा पाटनहरूमा पाइने जडीबुटी लोप हुँदै जान थालेकोले दिगो आमदानी र संरक्षणका लागि निजी जग्गामा जडीबुटीको व्यावसायिक खेती गर्न उहाँले किसानहरूलाई सुझाव दिनुभएको छ। जडीबुटीको घरेलुकरण, खेती तथा संरक्षणमा विशेष ध्यान दिनुपर्ने उहाँको भनाइ छ।
तपाईँलाई कुनै पनि चिजमा जस्तो औषधिको रूपमा प्रयोग पनि हुन्छ। जडीबुटी अगाडि तपाईँले त्यो उसको मेच्योरेसन पिरियड भन्दा अगाडि नै तपाईँले टिप्न थाल्नु भने त्यसले के जुन काम गर्नु पनि काम गर्दैन। लोप हुन लागेको जडीबुटीलाई पनि ल्याएर घरमा चाहिँ खेती गर्ने खाले चाहिँ त्यसलाई पनि गर्नुहोस् र आफ्नो वरिपरिका छिमेकीहरूलाई पनि के सन्देश दिनुहोस् भने यो जडीबुटी भनेको यो हाम्रो सम्पत्ति हो, यो सम्पत्तिलाई चाहिँ मास्नुहुन्न, भोलिका पुर्खालाई पनि राख्नुपर्छ र अहिले पनि यसलाई चाहिँ हामी केही आय आर्जन वृद्धि गर्नुपर्छ भन्ने खाले तपाईँलाई सोच गरेर चाहिँ र वरिपरि घरका मान्छेलाई यसरी यसलाई संरक्षण गर्नुपर्छ, हामीले खेती पनि गरेर यसलाई चाहिँ अगाडि बढाएर चाहिँ लोप हुन लागेको जडीबुटीलाई खेती पनि गर्नुपर्छ र यसको आय आर्जन वृद्धि गर्नुपर्छ भन्ने खालको र त्यो समयमा चाहिँ जडीबुटी हामीले टिप्नुपर्छ, असमयमा चाहिँ टिप्नुहुन्न भन्ने खालको सन्देश पनि तपाईँले दिनुहुनेछ भन्ने चाहिँ मैले आशा गरेको छु।
लोप हुन लागेका जडीबुटीहरूको संरक्षणका लागि सबैको प्रयास आवश्यक पर्छ। जिल्ला वनस्पति कार्यालय जुम्लाका असिस्टेन्ट बोटानिस्ट चन्द्रमोहन गुर्मछान भन्नुहुन्छ, पैसाको प्रलोभनमा परेर पनि स्थानीयले अपरिपक्व अवस्थामै संकलन गर्छन्। व्यापारीहरूले तत्कालको लागि फाइदा हेर्ने र जडीबुटीको संरक्षणमा ध्यान नदिने भएकोले जुम्लीवासी सचेत हुनुपर्ने उहाँको भनाइ छ। जडीबुटीबाट पछिसम्म आमदानी लिन र संरक्षणका लागि किसानहरू नै सक्रिय हुनुपर्ने उहाँको भनाइ छ।
यतिखेर जडीबुटी चाहिँ लोप हुनको चाहिँ एकदमै प्रमुख समस्या एउटा जलवायु परिवर्तनको पनि देखा परेको छ। कतिपय जडीबुटीहरू आफ्नै कारणले पनि जडीबुटी चाहिँ लोप हुन लागेको अवस्था छ भनौँ। त्यसको बिउबाट चाहिँ बिरुवा उत्पादन हुन नसक्नु, लामो समय लाग्ने होइन, जस्तो कि हामी के अरे लघुपत्र, लौट सल्लाह आदिहरूको चाहिँ बिउबाट चाहिँ अब बिरुवा चाहिँ जस्तो भ्याकुर खुनखुनी चाहिँ बिउ उत्पादन हुनको लागि चाहिँ महिनौ वर्षौं पनि लाग्ने हुन सक्छ। त्यसको भाइबिलिटी एकदम कम भएको कारणले पनि छ।
तापक्रममा भइरहेको वृद्धिका कारण तराई क्षेत्रमा पाइने जडीबुटी हिमाली क्षेत्रमा पनि पाइन सक्ने सम्भावना छ। अन्तर आत्मादेखि जडीबुटीको संरक्षण गर्नुपर्छ भन्ने भावना नजागेसम्म यसको संरक्षण हुन नसक्ने गुर्मछानको भनाइ छ।
एउटा प्रमुख चुनौती चाहिँ यसको संकलन समयको बारेमा चाहिँ जनचेतना कमी हुनु भनेर त हामी भन्छौँ, तर समुदायमा बसेका धेरै यो बारेमा जानकार नै हुनुहुन्छ। कुन जडीबुटीको चाहिँ कुन समय संकलन गर्ने, हामीले सहभागीबाट पनि धेरै त्यो बारेमा त्यही महसुस गर्यौं। यहाँहरूलाई धेरै कुन जडीबुटी कुन समयमा संकलन गर्ने त्यो बारेमा यहाँहरूलाई धेरै थाहा छ। बरु यसमा चाहिँ चोरी निकासी हुने होइन, यसको चाहिँ अवैध कारोबार हुने जस्तो चाहिँ समस्याले गर्दाखेरि पनि यो जडीबुटी लोप हुने चाहिँ एउटा समस्या देखा परेको छ। त्यस्तै आधुनिकीकरणको कारणले गर्दाखेरि हाम्रो परम्परागत रूपमा विभिन्न कामहरूमा होइन, धार्मिक काममा इभन त्यो औषधि मूलको मात्र औषधिको लागि मात्रै नभएर हाम्रो जीवन पद्धतिसँग सम्बन्धित विभिन्न कामहरूमा चाहिँ नजिक रहेका होइन ती जडीबुटीहरूको प्रयोग दिनानुदिन चाहिँ आधुनिकताको कारणले पनि चाहिँ घट्दै गएको छ।
जडीबुटीको खानी मानिने कर्णालीका बासिन्दा यसको संरक्षण र प्रवर्धन गरी आमदानीको मुख्य स्रोत बनाउन आफै सक्रिय हुनुपर्छ। लोप उन्मुख अवस्थामा पुगेका जडीबुटीको दिगो व्यवस्थापनमा आजदेखि क्रियाशील नभए हामीलाई नै हानि हुन्छ। परिपक्व भएपछि मात्रै जडीबुटी संकलन गर्ने र निजी जग्गामा व्यावसायिक खेती गर्न प्रोत्साहन गरे मात्रै जडीबुटी लोप हुन पाउँदैन भने दिगो आमदानी लिन सकिन्छ।
यो थियो जडीबुटीको महत्व र व्यापार सम्बन्धी जुम्ला सहकर्मी नौरते नेपालीले तयार पार्नु भएको रिपोर्ट।
तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ। अब साताको विचार। यो पटक साताको विचारमा हामीले मुसुरोको उत्पादन र व्यापारका के समस्या छन् भनी बाँकेका मुसुरो व्यवसायीलाई सोधेका छौं। सुनौ उनीहरूको विचार।
मेरो नाम आबाद अहमद हो। अहिले हाम्रो त होलसेल रेट खालि नेपालको हो त्यो 108 रुपियाँ 110 रुपियाँसम्म जान्छ, ठिक छ। अनि त्यो इन्डियाको जुन मसुरा हुन्छ त्यो लगभग 95 100 रुपियाँ त्यो त्यति हो, 10 रुपियाँको फरक हुन्छ। अब बढी त खोज्छन् त त्यही सानो दानाको लोकलै त अब महँगाईको हिसाबले त भन्छन् कि भैया सस्तो चाहियो। अब गाउँको मान्छेहरू सस्तो खोज्छन् अनि सिटीको मान्छेहरू जुन हुन्छन् त्यो त राम्रो चाहियो, पैसा 10-5 रुपियाँको कुरा हेर्दैन यिनीहरू, दुइटै बराबरै हो।
किरण किराना स्टोर, एक्लाइनी गल्ला मण्डी। वीरेन्द्र। लोकल त हुँदैन, अब सबैलाई सस्तो चाहिने हो, 95 रुपियाँ केजी हो। होइन, लोकल आउँदै आउन्न, लोकल चाहिने यहाँ महँगो भएर चाहिने आउँदैन। अब लोकल बङ्गलादेश जान्छन्, अरू विदेशै जान्छन्, यहाँ कहाँ हुन्छ? यहाँको भएको उत्पादन हुने चिज यहाँ त के हुन्छ? न चामल हुन्छ न दाल हुन्छ, के हुन्छ? इन्डियाबाट आउँछ। हामीहरूको यस्तो यहाँ फुटकर हो। अब होलसेलमा गयो भने तिनीहरू कति किन्छन् कति किन्दैन। अब दिनभरिमा त 10, 20, 50 केजी बिकिहाल्छ त, बहुत कम। यहाँ लोकल जब आउँदै आउन्न भने कसैलाई लोकल मसुरो सोध्यो भने मसुरो दिने, लोकल बहुत कम सोध्छ। त यहाँ हामीले मिलवाला दिनु पनि पर्यो। अब मिलमा गयो भने 110 भन्छन्, इन्डियाको मसुरो ल्यायो भने यहाँ हामीले 95 रुपियाँ एक एक केजी बेच्ने, त मान्छेलाई 25 रुपियाँ 20 रुपियाँ किलो सस्तो हुन्छ भने त्यही त लिने।
अनि बाहिरको चिज चाहिने बाहिरै जान्छ, अनि यहाँ लोकलको मान्छे अब भावै महँगो भएर जनताले दाले खान छोडिदिएछन् कोही कोही होइन। अनि पहिला बात दोस्रो बात चाहिने अब सही ढङ्गको भावै रेटै छैन, सरकारै छैन नेपालमा त हामीले कहाँ गर्छ भन्नुहोस् त। सरकारले अब मार्केटिङ अफसरहरू हुन्छन्, मार्केटमा चाहिने भावताव मिलाउने नगरपालिका, जिल्ला प्रशासन कार्यालय, अन्तमा चाहिने जिल्ला विकास समितिहरूले गर्ने भयो, कसैले गर्दै गर्दैन। जता अलिकति दुई चार पैसा फाइदा हुन्छ त्यतातिर हामी भाग्छौँ है। कहिले इन्डिया खाइन्छ त कहिले नेपालको पनि खाइन्छ।
म राजीव किशोर अग्रवाल, गणेश ट्रेडिङ सेन्टरको प्रोप्राइटर। अनि हामी कहाँ के छ भने लोकल उत्पादनहरूलाई नै हामी प्राथमिकता दिएर बेच्ने गरेका हुन्छौँ। हामी कहाँ जुन मसुरो दाल बिक्री भइराखेको छ त्यो यहीँको लोकल उत्पादन हो। अरू ठाउँको चाहिँ इन्डियन दाल चाहिँ ठुलो दानाको हुन्छ, त्यो खल्लो हुन्छ, स्वादिलो हुँदैन। र हाम्रो यो एरिया चाहिँ लोकल जुन मसुरो दालको उत्पादन छ नि, त्यसको लागि त एक्सपोर्टको लागि निकै मतलब राम्रो पोजिसनमा छ। अलिकति रेट महँगो छ, धेरै त फरक छैन। त्यहाँ र यहाँमा लगभग 8 रुपियाँ 10 रुपियाँ किलोको हाराहारीमा डिफरेन्स हुन्छ। क्वालिटी एकदमै राम्रो यहाँको लोकल दालमा छ। हामी कहाँ चाहिँ बाहिरबाट टाढा टाढाबाट खोजेर आउँछन्, तपाईँका नेपाली दाल पाइन्छ, राम्रो दाल पाइन्छ भनेर। अब नेपाल सरकारले के छ भने अब जस्तै यो जुन विदेशी नै प्रवृत्ति छ नि युवाहरूको, ती युवाहरूलाई यस्तै खेतीमा लगाइदिनुपर्छ, किनभने यो एउटा हाम्रो नगदे बाली हो। धेरै नै राम्रो चाहिँ उत्पादन गरेर एक्सपोर्ट गर्न सकिन्छ भने यसैबाट त आयका तमाम स्रोत निस्कन्छन्। तर मेन के छ भने ग्राह्यता गभर्मेन्ट तर्फबाट पनि हुनुपर्छ। सरकारी नीति यदि यसको उत्पादनतिर विशेष ध्यान दिएर उत्पादन गराउन सक्ने हो भने अहिले त हामी चाहिँ युवाहरूलाई यहीँ रोकेर काम पनि दिन सक्छौँ र उत्पादन पनि बढ्न सक्छ।
यो थियो मुसुरोको उत्पादन र व्यापारका समस्याबारे बाँकेका मुसुरा व्यवसायीहरूको विचार। यिनै सामग्रीहरूसँगै कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारबाट विदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईको सल्लाह सुझाव पठाउनको लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929 कलंकी, काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियोबाट पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ।
आजको कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामा र म लोकेन्द्र भट्ट बिदा हुन्छौ। नमस्कार।